नजान्दा त यो छाला साला सबै पिल्सी जाँदो रहेछ नि त धेरै सेकिएर होइन। डढेको छ नि त्यहाँनिर। अझै यो कालो कालो त छ।
त्यति बेला त छुर्से पार्नु।
सबै निक्ली भए त निकाल्दैन। यहाँनिर लाएर डढाइदिनुपर्छ मलाई। बाहिर। त्यसो गर्नुपर्ने।
सजिलो यस्तो गरेर यसको यो निकाल्नुपर्छ नि त गाड।
मलाई त्यस्तैहरू चाहिँ आउँदैन। एकचोटि मैले बनाएको कि सबै मासु बोसो नै चुटु टुटु बाहिर निस्किगएको थियो, अनि भोलिलाई त्यहीँ टाली गएर। त्यस्तो चाहिँ गर्नु आउँदैन मलाई, पकाउनु चाहिँ आउँछ। त्यो के सास दोरी हो?
खाने होला।
छ्या, त्यो खानु हुँदैन। ए ऊ त्यहाँ के निस्क्यो है चुटेर यता बाहिर।
कहाँ कता कहाँ छुट्टियो फेरि?
यी कहाँ चुटिसक्यो अहिले?
छुटेको त छैन, मुखबाट निस्क्यो होला नि।
मुखबाट निस्किन्छ।
गाड फुट्यो भने तनाव हुन्छ एकछिन।
तलसम्म चिर्न।
यो गाड त पन्साउनु पऱ्यो नि, गाड त पन्साउनु पर्छ।
त्यो गाड फुट्यो भने त्यहाँ चाहिँ आलै हुन्छ होला झन्। बिस्तारै गरौँ, काम चाहिँ नबिगारे पनि हुन्छ। चक्कु लागेन जस्तो छ।
अलिकति काट्नु बामफुङले हान्नुपर्छ होला।
त्यो हाल्नु न दाउले त, त्यसले पनि निस्केर भयो। एकछिन यो डढिन्छ जस्तो छ कि यसलाई चाहिँ यो टाउको चाहिँ यति काटेर फ्यालिहाल्नु, टाउको खाइँदैन पनि। काटेर त्यो फ्याँक्नेमा राखिहाल्नु। आमा यो प्लास्टिक, यहाँ प्लास्टिकमा। अनि त्यो पनि त्यस्तो हुन्छ?
यहाँबाट चाहिँ निस्किने
त्यसले त्यो फ्यालिहाल्न अनि यसलाई
यो गाड त एकछिन
त्यो गाडलाई फ्याँकिहाल्नु नि।
निकाल्नुपर्छ।
कुखुराको अपरेसन भइराखेको छ है।
यो कहाँ राखिदिनु?
त्यो भित्री सर उता साइडमा राख्न, खाने टाइपको अरू चाहिँ खै। यो लोकलको त आन्द्रा भुँडी केलाएर खाँदा पनि हुन्छ है। लोकलै हो, ब्रोइलर होइन नि। कि राखिराख न, हिजो दामी भएको थियो त साँच्ची ब्रोइलरको पनि नि। हौ त्यस्तोहरू सबै त्यो डायमन्ड खुट्टा के केहरू राखेर
बिरालोलाई दिनुपर्छ होला।
बिरालोले हुन्छ।
बदाम
कराइरहेछ।
यो एकछिन सेकाउनु पर्छ फेरि।
सबै ठिक ठिकको छ।
कस्तो बजेको ठाउँ छ।
सानो थिएछ। त्यो आइदौ लेग पिस दुई बनाएर राम्रै लगाइदिएन। पन्जा त काटी पठाएँ। बढी नदिएर चाहिँ यो सानै है हो।
ठिक्क खाने बेला
के यसको चाहिँ के भन्छ, हड्डीहरू डर हुँदैन, छिटो नि छिटो लगाउँथ्यो।
किन छिटो
लोकलको चाहिँ लेग पिस हो सानो है। भयो भयो भयो, कटिङ पनि भयो। हजुर हो,
मातेर यस्तो जहिले मातिरहेको छु म।
पैसा कमाएको मातेर सघाउनुहुन्छ खाएर।
कहिले चाहिँ अनि बेच्नु हो? अनि यति दोकान खोलेको कहिले कति बेच्नु हो?
अब हाम्रो सुरु भयो दाजु।
अनि मान्छेले बिहानको 8 बजी दोकान खोलेर बेच्छ नि। अब यता अहिले सुरु भयो।
त्यति बेला मात्रै यहाँनिर
हो,
हाम्रो सुरु भयो।
अब भर्खर
सुरु भयो भने।
रात 8 बजी। एउटा तरकारी पनि
कहाँ कहाँ
मेरो
को को आएको?